ल यो तर्फबाट पनि सशस्त्र एपिएफ जस्ता शान्ति सुरक्षाका लागि आउनुभएका सेनाहरू आउनुभएको छ भने बन्द गर्ने क्रम निकै शान्त भइसकेको छ। यहाँ आउन यहाँ। ल यतापट्टिबाट पनि सुरक्षाको लागि सुरक्षा बल आइसक्नु भएको छ, सुरक्षा बलको साथीहरू। र उतापट्टिबाट पनि सुरक्षा बलको लागि त्यो ढुङ्गा हान्ने साथीहरूलाई सुरक्षा दिनको लागि आइसक्नु भएको छ। अब यहाँनिर शान्ति सुरक्षा हुन्छ। ल तपाईँहरूले देख्न सक्नुहुन्छ। एकदम हतियारका साथमा सशस्त्र प्रहरी बल एपिएफका सरहरू चाहिँ तैनात भइसक्नु भएको छ। उहाँहरू नेपाल पुलिस फोर्सदेखि सम्पूर्ण हतियारसहित, डन्ठासहित हेर्न सक्नुहुन्छ, बन्दुकसहित आइसक्नु भएको छ। बन्दुकसहित उहाँहरू शान्ति सुरक्षाको लागि, बाटोको सुरक्षाको लागि आइसक्नु भएको छ भने हामीलाई पनि सुरक्षा दिनुहुनेछ पक्कै नै भन्ने आशा गरेका छौँ। र यतापट्टि आन्दोलन गर्ने हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ निकै नै तितर बितर भइसकेका छन्। अहिले चाहिँ आन्दोलन गर्नेको समूहहरू अहिले सर्वसाधारणको आवत जावतको लागि बाटो खुल्ला भइसकेको छ। योभन्दा अगाडि चाहिँ सर्वसाधारणहरू कहीँ लुकेर बसिरहनु भएको थियो भने अहिले चाहिँ आवत जावतको लागि बाटोलाई सहज गर्नको लागि यसरी एपिएफहरू आइसक्नु भएको छ। उहाँहरूले चाहिँ कसैलाई पनि बाटोमा आएर बन्द गर्न एलाउड गर्नुभएको छैन, अनुमति दिनुभएको छैन। कहाँ हिँडेको हिँडै गरेको हामी चाहिँ,
त्यसै कारणले हिँड भन्दैछु।
अन्त तिमी नै पछि पछि हिँडेको हिँडै गर्छौ त।
अनि तिमी म र पुलिससँग बाँच्नु पर्यो।
ए भिडियो चाहिँ बनाउन
म बनाउँदिनँ भाइ, रहन मात्रै मलाई डर लाग्छ म हिँडेको भाइ पर्छ भनेको।
म बनाउँदैछु नि त, यस्तो नबोल न युट्युबमा हालेको क्या। ल यो तपाईँहरूलाई हामीले ताजा अपडेट यसरी दिइरहेका छौँ। यसरी अहिले यो दमकको क्याम्पस मोड स्थित यो काहीँ ग्यारेजहरूतिर भने काहीँ यसरी ग्यारेजहरूतिर पनि दोकानभित्र लुकेका हुन्छन् नि त ढुङ्गा हान्नेहरू।
ग्यारेज पनि बन्द गर्नु
त्यसै कारणले गर्दाखेरि उहाँहरूले छानी छानी यसरी आन्दोलन गर्नेहरूलाई समातिरहनु भएको छ, आन्दोलनकारीका समूहहरूलाई खेदाइरहनु भएको छ भने तपाईँहरू जान सक्नुहुन्छ, जानु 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 सक्नुहुन्छ।
जानु जानु जानु, पुलिसले अहिले खोजिसक्यो।
सुरक्षा छ तपाईँहरूलाई, जान सक्नुहुन्छ। ल तपाईँहरू देख्न सक्नुहुन्छ यसरी तपाईँहरू यतापट्टिबाट जान सक्नुहुन्छ, तपाईँहरूलाई सुरक्षा छ। ल मैले त सुरक्षा छ त भन्दै, तर यहाँ त भागम भाग भइरहेछ। यसरी गोली हानिरहेछन्, हेर्न सक्नुहुन्छ तपाईँहरूले। उताबाट ढुङ्गा हानिरहेछन् भने यताबाट गोली हानिरहेछन्। हो ए अब पुलिसको चार्ज हुँदैछ। घरमाथिबाट हान्ने साथीहरूलाई पनि उहाँहरूले यसरी गरिरहनु भएको छ। र अब चाहिँ सशस्त्रको एकदमै बलियो उपस्थिति भएसँगै अहिले चाहिँ आन्दोलन गर्ने समूहहरू, भाइ एक्लै नहोइन, दादासँग होइन,
जाऊ जाऊ जाऊ, अहिले बिना खुवाएर निस्किन्छौ तिमी।
टिकट कटिन्छ अहिले तिम्रो, हो त।
बाबुले त टिकट कटिसकेको छ, जाऊ जाऊ जाऊ।
हो र? ए यतिकै।
ल अब चाहिँ सर्वसाधारणहरू खुल्ला रूपमा बाटोमा हिँड्न आवाजात गर्न पाउनुहुन्छ भन्ने आशा छ, किनकि यहाँ बाटो खुल्ला भइसकेको छ। अहिलेको जस्तो बाटोमा चक्काजाम गर्ने आन्दोलन गर्ने समूहहरूलाई पुलिसले निकै नै उयो गरिरहेछ।
होइन।
तपाईँहरू पनि हो? तपाईँहरू पनि हो?
हजुर।
तपाईँहरू पनि हो?
हो।
तपाईँहरू आन्दोलनकारी कि विद्यार्थी समूह?
विद्यार्थी।
विद्यार्थी समूह।
गोली हानेर मार्ने के केटाकेटीलाई राम्रो, भाइलाई गोली लागेको छ।
गोली नै लागेछ
हातमा। यो मुजीहरूलाई नहानेर कसलाई हान्नु पर्ने?
होइन? उहाँहरूले गोली हान्नुको पनि त निश्चित कारण होला नि त, केही निश्चित
केही निश्चित कारण केही नै हो।
नगर्नु भनेको नियमहरू उल्लङ्घन गरे होला अथवा केही
नियम गऱ्यो भनेर चाहिँ के गोली नै हान्नुपर्छ त?
नियम विपरीत जानलाई त गोली नै हान्ने हो कि? तपाईँ के कानुन मान्नुहुन्छ कि मान्नुहुन्न?
मारि नै दिनु कानुन मान्छु, नमान्ने, तर विद्यार्थीलाई चाहिँ त्यस्तो गर्ने होइन नि त।
हो, कानुन विपरीत जानेलाई के गर्न सकिन्छ? विद्यार्थी भए भन्दैमा कानुन विपरीत गयो भने चाहिँ उसलाई चाहिँ के गर्न सकिन्छ?
कसलाई? अनि आन्दोलन भइहाल्छ नि, विद्यार्थी मरेपछि आन्दोलन हुँदैन कि मर्ने कि मार्ने हो?
विद्यार्थीलाई आन्दोलन त्यस्तो चाहिँ हो।
अँ, कि मार कि मर हो, सिधै हो।
होइन, त्यस्तो गर्नु हुँदैन, हामी नेपाली मूर्ख हुनु हुँदैन नि।
होइन, मूर्ख होइन नि, मूर्ख त अब आफ्नै भाइहरूलाई गोली हानेर मार्दाखेरि, आफ्नो आफ्नो भाइहरूलाई होइन गोली हानेर मार्दाखेरि यो मुजीहरूलाई समाउनु यिनीहरू
आफू केही समस्या छ भनेदेखि ठाउँमा गएर समस्या समाधान गर्नुपर्छ कि। यो मुजीहरू भन्ने यो प्रहरीहरू चाहिँ कोहरू हो त? योहरू चाहिँ आफ्नो नेपाली भाइहरू होइन?
नेपाली भाइहरू नै हो।
अनि उहाँहरू पनि त आफ्नै नेपाली दाजुभाइहरू हो। उहाँहरूलाई चाहिँ त्यस्तो अवहेलना गर्न, उहाँ चाहिँ भारतबाट आएको भारतीय सेनाहरू हो त।
त्यस्तो होइन नि, तर गोली हानेर ज्यान मार्न त्यो
गोली हान्नुको पछाडि पनि त केही कारण होला छ होला नि त होइन?
के कारण भन्नु? विद्यार्थी, त्यो सानो विद्यार्थीको के कारण हुन्छ होला दाइ?
तपाईँहरूले गर्नुभएको कामहरू केही गलत भयो होला, तपाईँहरूले केही नियम मिच्नु भयो होला, त्यत्तिकै नियमै नमिचिकन त गोली हान्नु भएन होला उहाँहरूले, होइन?
हामीले केही गलत गरेको छैन, केही नियम मिचेको छैन।
त्यसो गर्नु हुँदैन, हामी नेपाली मूर्ख हुनु हुँदैन। उहाँहरू पनि हाम्रै नेपाली दाजुभाइ हो, हामी पनि आफ्नै नेपाली दाजुभाइ हो, सबै नेपाली नेपाली हो।
अब हामी फर्क्यौँ।
हामीसँग केही समस्या छ भने समस्यालाई समाधान गर्ने ठाउँमा गएर समाधान गर्ने हो कि।
यो कसले पक्रेको? जाउँ भिडियो बनाउनु।
जस्तै उहाँनिर यो कसैलाई कतिलाई समाउँदै पनि लाँदै हुनुहुन्छ। ल यहाँ चाहिँ जताततै आगै आगो भइरहेछ। ल यतापट्टि एक टोली चाहिँ नेपाल पुलिस को साथीहरू चाहिँ दाजुहरू यतापट्टि जाँदै हुनुहुन्छ भने के पक्रेर ल्याएको हो त्यो भाइलाई? होइन होला, आफन्त पर्ने होला, त्यही भएर समातेको होला। ल यतापट्टि हेर्न सक्नुहुन्छ, उतापट्टि पनि कुदाइरहेछन् पुलिसहरूले। आज दमकको यो क्याम्पस मोडमा निकै अस्तव्यस्त भइरहेको छ यो सहर, यस्तो छ।
ल अब भयो के भाइ, कन्टेन्ट भइसक्यो। बाह्र मर्न दिने।